हजुर हामी गृहस्थीले कम्तीमा 3 प्रहरको त्रिकाल सन्ध्या भनेर भनिएको छ, 3 प्रकारको सन्ध्या गर्ने, त्रिकाल सन्ध्या गर्ने। अनि विद्यार्थीको त जीवनै सन्ध्या हो भने केही पनि गर्नु पर्दैन। कृष्ण कन्हैया लाल की हो कि विद्यार्थीको जीवनै साधना हो। तपाईँ हामी ब्रह्मचारी धर्मबाट जब गृहस्थ धर्ममा आउँछौँ त्रिकाल सन्ध्या गर्नुपर्छ। बिहान परमात्माको याद गर्ने, यज्ञ यज्ञादि गर्ने, प्रात हो त हुताग्न हो भनेर शास्त्रले भनेको छ। यज्ञ यज्ञादि गर्ने, भोजन गर्ने बेलामा हामीले पाएको वस्तुलाई भगवानलाई अर्पण गर्ने र सन्ध्याकालमा सन्ध्या वन्दन गर्ने, यो त्रिकाल सन्ध्या हजुर हामीले गर्नै पर्छ। अरे सुन्दर साथी कृष्ण कन्हैया लालको हो, यो संस्कार हो हाम्रो। यो संस्कार गर्दै गर्दै गएपछि द्विज दोस्रो जन्म भयो हाम्रो उपनयन संस्कारबाट। त्यही भएर उपनयन संस्कार गर्दा षोडश कर्म अन्तर्गत सुन्दर साथजी हजुर हामीले उपनयन संस्कार गर्दाखेरि 5वटा कर्म एकै साथमा हामीले गर्नुपर्दछ, 5 कार्यलाई। अनि त्यो 5 कार्य गर्दाखेरि के के गरिन्छ त भन्दा पहिला हामीहरूले आएर व्रत धारण गर्नुपर्दछ बडा प्रेमको साथमा। पहिला अलग अलग समयमा गरिन्थ्यो, तर अहिले के भयो त भन्दा सुन्दर साथजी अहिले अब त्यो समय फुर्सदै छैन। हजुर हामी कसैलाई पनि फुर्सद नभएको कारणले अब यहाँ सम्झाउनुहुन्छ, त्यो व्रतलाई धारण गराउनु भयो। व्रत धारण गरेर उपनयन संस्कार आदि हामीले गर्दै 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 गएर सुन्दर साथ बडा प्रेमको साथमा षोडश कर्म अन्तर्गत हामीले के के गर्यौँ त भन्दा यहाँ सम्झाउनु भयो गर्भाधान हैन, पुंसवन श्रीमन्तो जात कर्मश्च नाम क्रिया निष्क्रमणो अन्नपासन पवन क्रिया कर्णाभेदो व्रतादेशो वेदारम्भ क्रियाविधि समवर्तन वैवाहो वानप्रस्थ तथैव च सन्यासो अन्त्येष्टिः संस्कार षोडशामृतः। षोडश कर्म हामीहरू सनातन धर्ममा गर्भाधानदेखि मृत्यु पर्यन्त गरिने 16वटा कार्यहरू छन्, त्यसलाई हामीले षोडश कर्म भन्यौँ। त्यसमध्ये हामीहरूले व्रतमान उपनयन संस्कार गर्दा के के गर्यौँ त भन्दा अब एकै साथमा हजुर हामीले 5वटा यज्ञ गुरुबाहरूले गराउनुहुन्छ, जसमा पवन क्रिया भनेर पहिलो भनियो केश काट्नु। त्यसै गरी व्रतादेश भनेको व्रतबन्ध जनै धारण, व्रतबन्ध। अब आजदेखि व्रत भनेको नियम, बन्ध भनेको बाँधिदिनु, नियममा बाँधिदिनु भयो। अरे गुरुजीले हामीलाई नियममा बाँधिदिनु भयो। के गर्ने? बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, हो कि होइन? बिहान उठ्ने, नुहाइ धुवाइ गर्ने, अनि गायत्री मन्त्रको जाप गर्ने, गायत्री मन्त्र जाप गरेर अनि नित्य दैनिक नित्य श्राद्ध गर्ने। आजबाट ऊ श्राद्धको के भयो त भन्दा भागीदारी हुने अधिकारी भयो। अधिकारी हो कि होइन? अधिकारी भयो। अब नित्य श्राद्ध भनेको हामीले नुहाइ धुवाइ गरेर सञ्जय मन्त्र जपिसकेपछि 36 अन्जुली पानी चढाउँछौँ नि हामीले। चढाउनुहुन्छ कि हुन्न? छोडिहाल्यो नि अहिले काठमाडौँ आएपछि त भन्छन् बाबा फेरि। कृष्ण कन्हैया लाल की हो रहेछ बाबै, छोडेछन् नि सबैजनाले। त्यसलाई नित्य श्राद्ध भनिन्छ सुन्दर साथी। हो, यो कर्महरू छन्। अब अर्को के छ त भन्दा व्रतबन्ध। व्रतबन्ध भनेको नियममा अब बाँधियो कि बाँधिएन? बाँधियो नि होइन? अब अर्को छ वेदारम्भ। वेदारम्भ भनेको वेद भनेको संस्कृतको शब्द हो। वेदको शाब्दिक अर्थ हुन्छ ज्ञान। के हो? ज्ञान, ज्ञानको आर्जन गर्ने। अनि अर्को के छ रे भन्दा समवर्तन। पहिला पहिला पढ्दाखेरि गुरु आश्रममा गएर बस्नुपर्ने हुन्थ्यो। अनि गुरु आश्रममै उही पढाइ सकिसकेपछि जब आफ्नो विद्या पूर्ण भएर घर फर्किनुलाई समवर्तन भनिन्थ्यो। सुन्दर साथजी, र त्यो समवर्तन आफूले पढेर आएका ज्ञान के के हो, कस्तो पढेर आइयो, पहिला आफ्नो घरमा।
इष्ट मित्र आदिलाई बोलाएर अनि त्यो ज्ञान सुनाउने, माता पिता र इष्ट मित्रलाई सुनाउने कार्यलाई समवर्तन भनिन्थ्यो। र म आज चाहिँ सबै मेरा इष्ट मित्रलाई कथा सुनाउँदैछु यहाँ। कृष्ण कन्हैया लाल की हो कि न? तपाईँ मेरो इष्टमित्र हो कि होइन? के को हुनु चिन्नु न जान्नुभयो भन्नु होला नि फेरि। त्यस्तो त मनमा लागेको छैन नि। छैन भने भोलिदेखि आउनुपर्छ नि फेरि। त्यसो भए त चिन्या छैन भन्दिनँ नि। कृष्ण कन्हैया लाल की। सधैँ हामीलाई चिन्ने अनि जसको माध्यमबाट सुन्दर साथी यो पालिको वितक बडा अर्थपूर्ण वितक रहेको छ यो ठाउँको। हेर्नु है, हाम्रो टोखा 11 निवासी नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ र उहाँको अकथ मेहनत, यो संस्थापट्टि प्रेम यो वर्ष अलि धेरै देखाउनु भएको छ, होइन? अत्यन्तै प्रेम देखाउनु भएको छ। अनि उहाँले उहाँको पालोमा निमन्त्रणा गरेर हाम्रो उपमेयरजीलाई पनि बोलाउनु भएको थियो। अनि हतार छ मलाई भनेर हिँड्दै हुनुहुन्थ्यो। मैले ए प्रभु हजुर त हाम्रा चाहिँ साना बा हो नि त, मेयर चाहिँ ठुला बा भए, उपमेयर साना बा हुन्छन्। कृष्ण कन्हैया लाल की। एकछिन हाम्रो कुरा सुनिदिनुहोस्, 5 मिनट बस्दिनुहोस् भनेको बस्नुभयो। अनि लौ अब हामी त यहाँ बाटोमा यहाँ चाहिँ यति राम्रो यो के के ओछाएका छन्, हिँड्ने बाटो चाहिँ हाम्रो धुलै धुलो भयो, के गर्ने होला भनेको 2 मिनट बोल्न दिएको थिएँ। अनि यो सबै श्रेय चाहिँ हाम्रो बालाई जान्छ, मलाई त केही जाँदैन। अनि उहाँले अनि बोल्न दिँदाखेरि ठ्याक्क के भन्नुभयो भने तलको दोस्रो तल्ला चाहिँ यो पालि हामी होइन यसको चाहिँ पूर्ण फिनिसिङ गरिदिन्छौँ भनेर बोल्नुभयो। अनि अस्ति प्राविधिक पठाएर आफैले लिएर आउनुभयो हाम्रो कोषराज सिटौला बा कता हुनुहुन्छ खै, जोरदार तालीले स्वागत गरेर यहाँ अगाडि मञ्चमा आइदिनु होला हाम्रो बा, जसको यो अकथ मेहनत। यति तालीले पुगेन, अझै बजाउनु त एकछिन। कृष्ण कन्हैया लाल की। सुन्दर साथी, उहाँको यो जुन अस्ति उहाँ आफैले प्राविधिक लिएर आएर कतिको इस्टिमेट गरेर गइसक्नुभयो। अब तलको दोस्रो तल्लो यहाँबाट एस्टिमेट गरेर जानुभयो, कतिको गर्नुभयो। अब त्यो जतिको गरेर फिक्स उहाँले सकाउनुहुन्छ, हामी चिन्ता नलिउँ। त्यो 2 लाखमा सके नि उहाँको, 20 लाख सके पनि उहाँको जिम्मा हुन्छ कि हुँदैन? ताली बजाउनु त एकपल्ट। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। एक तल्ला चाहिँ म तल पुरा गरिदिन्छु भनेर उहाँले बोल्नु भएको छ। र यो हाम्रो उपमेयर अनि मेयर सबैको लागि एकपल्ट ताली बजाउँ। उपमेयरले मात्रै होइन, मेयरको पनि त साथ छ नि त, होइन? अनि हजुरहरू सबैको पनि साथ छ र सधैँ यो भेला भएर यसै गरी हजुरहरूले सत्सङ्ग गर्नुहोला। अनि म यो हाम्रो बाहरूको टोली छ नि, बाहरूको टोलीलाई एउटा कुरा भनौँ कि नभनौँ? हजुरहरूले हप्तामा एक दिन चाहिँ सक्नुहुन्छ भने नि, हप्तामा एक दिन चाहिँ यहाँ पनि आएर यो भजन गाउने गरौँ न, के होला? हुन्छ? एक दिन। अनि त्यो हजुर आउने दिन कुन दिन हो निश्चित गर्नु, त्यसको सबै खर्च चाहिँ हाम्रो महन्त महाराजले बिहोर्नुहुन्छ चियापानीको। आउनुहुन्छ? कुनै कुनै दिन म पनि दिउँला भन्नुभयो भने। कृष्ण कन्हैया लाल की। र एक दिन सबै गुम्बामा गर्नु बहुत राम्रो, कुनै पनि ठाउँ तीर्थ हाम्रै हो, तर यो संस्थालाई पनि हजुरहरूले हाम्रो संस्था हो भनेर महिनामा सकिन्छ, हप्तामा नभए महिनामा एक दिन चाहिँ यहाँ आएर यसै गरी जसरी आज हजुरहरू आउनु भएको छ ड्रेसमा आएर अनि एक आधी डेढ दुई घन्टा भजन गाउने नियम हजुरहरूले बनाउनु भयो भने भ्याएको बेलामा म पनि आउँछु सुन्न है। आउनुहुन्छ? ताली साँच्चै आउनुहुन्छ नि? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। किनभने यो संस्था पनि हजुरहरूकै हो, नेतृत्व मात्रै श्रीकृष्ण प्रणामीले गरेको, हामी सबैको संस्था हो यो है। यहाँ एउटा कोही न कोही आगेबान आउनुपर्ने भएर हामी अगाडि चाहिँ हजुर अनि म त सबैलाई कृष्ण प्रणामी हो हजुरहरू भन्छु, हो कि होइन?
हो।
आमाहरू त बोलेनन् बाबु।
हो, अब हुन्छन्।
अष्टमी अब आउँदैछ पर्सि 31 गते कृष्ण अष्टमी। त्यो दिन के हजुरहरू चाहिँ कृष्णलाई ढुङ्गाले हान्नुहुन्छ? पूजा गर्नुहुन्न?
गर्नुहुन्छ कि गर्नुहुन्न? हो, अनि तपाईँ कृष्णलाई प्रणाम गरेको थिएन, कृष्ण प्रणामी भइयो कि भइएन? अब गर्ने कि नगर्ने?
खोइ त हात उठाएको।
हामी त होइन भनेर नगर्नु होला नि फेरि।
गर्नेले हात उठाउनु पर्यो नि त।
सबैजना हजुरहरू कृष्ण प्रणामी नै हो। तीजमा शिवजीलाई प्रणाम गर्यो भने शिव प्रणामी भइयो, हो कि होइन? रामनवमीमा रामजीलाई प्रणाम गर्दा राम प्रणामी भइयो। बिहान उठेर आफ्नो इष्टदेवलाई प्रणाम गर्दा इष्टदेव आफ्ना छ कि छैनन्? कि छैनन् हौ? छन्। हो, इष्टदेव प्रणामी भइयो। याद गर्नु होला सुन्दर साथीजी, हजुर सबैको संस्था हो यो, हजुर सबैले यसलाई माया गर्नुपर्छ, म चाहिँ त्यो भन्छु है। र कथा सुनाउँदै थिएँ मैले हजुरहरूलाई कि वेदारम्भ पढाइसकेपछि समवर्तन, यो चारवटा हेर्नै, कर्णाभेद व्रतादेश वेदारम्भ अनि समवर्तन पवन क्रिया, यो चारवटा कार्यबाट दुई हाम्रो दोस्रो जन्म भयो।
बिस्तारै हल्लाउनु नि, छिटो हल्ला।
अनि दोस्रो जन्मबाट के भयो त भन्दा सुन्दर साथजी, अब वेद पाठ भवेत विप्रह, वेदले के देखाइदियो त भन्दा वेदमा तीन प्रकारको ज्ञान छ।
बिस्तारै घुम न, बिस्तारै। मान्छे नचिन्ने दौडाउने हो। यस्तो बिस्तारै हेराउने,
एउटा पहिलो श्रेणीको ज्ञान कर्मको ज्ञान अरे, कर्मको ज्ञान कसरी हामीले कार्य गर्नुपर्दछ, हाम्रो दिनचर्या हामीले कसरी बिताउनु पर्दछ, देव कार्य कसरी गर्ने, पितृ कार्य कसरी गर्ने भनेर।
बिस्तारै यहाँ नै।